साधारण ब्याज। र साधारण ब्याजमा चाहिँ आज म तपाईहरुलाई फर्मुला डिराइभ गर्न सिकाउँछु, अर्थात् फर्मुला बनाउन सिकाउँछु। साधारण ब्याजको सूत्र के हो त भन्दाखेरि I equals to PTR upon 100 हो र त्यसबाट चाहिँ म बाँकी फर्मुलाहरू चाहिँ बनाउन सिकाउँछु। आउनुहोस्, साधारण ब्याजको सूत्र लेख्नुहोस्, I equals to PTR upon 100। यो चाहिँ हाम्रो साधारण ब्याज निकाल्ने सूत्र हो, अर्थात् SI लेख्दा पनि हुन्छ अथवा I लेख्दा पनि हुन्छ। मैले अहिले I लेखेँ। अब यसैबाट चाहिँ म बाँकी फर्मुलाहरू डिराइभ गर्छु। अब P को सम्बन्ध, P निकाल्ने सूत्र चाहिँ के हुन्छ त भन्दाखेरि अब हेर्न सक्नुहुन्छ P बराबर, अब यो चाहिँ के भयो, यसको तल केही छैन भनेको 1 छ। अब यसैबाट चाहिँ यो र यो गुणान गर्नुहोस्, I into 100 भयो र अपनमा के जान्छ भन्दाखेरि यो P यहीँको यहीँ रह्यो, यो चाहिँ के भयो TR भयो, अपन TR। यो चाहिँ P निकाल्ने सूत्र हो, अर्थात् यो P भनेको चाहिँ सावा निकाल्ने सूत्र। अब T निकाल्ने सूत्र चाहिँ T बराबर जसरी यो भयो त्यसरी नै यो T निकाल्ने सूत्र आउँछ। अब यहाँ हेर्न सक्नुहुन्छ T र 1 गुणन गरेर यो यतै रहन्छ, I into 100, यो भनेको क्रस मल्टिप्लाई भएको छ, अपन P र R चाहिँ भागमा जान्छ, PR भयो। त्यसै गरी अब R निकाल्ने सूत्र पनि सेम यसरी नै आउँछ, R बराबर I into 100 भयो अपन, अब R यहाँ रहेपछि P र T चाहिँ भागमा गयो, P T। यसरी चाहिँ हामीले एउटा सूत्रबाट चाहिँ P निकाल्ने, T निकाल्ने र R निकाल्ने सूत्र बनाउन सकिन्छ। र तपाईहरुलाई बोनस आन्सर, मिश्रधन A बराबर P plus I हुन्छ। यो P भनेको चाहिँ सावा हो भने चाहिँ I भनेको चाहिँ साधारण ब्याज हो। सावा र ब्याज जोडेर चाहिँ के हुन्छ, मिश्रधन आउँछ। मिश्रधनलाई चाहिँ A ले जनाइन्छ, ब्याज दरलाई R ले जनाइन्छ, समयलाई T ले जनाइन्छ र P लाई सावाले जनाइन्छ, अर्थात् सावालाई P ले जनाइन्छ भने I भनेको चाहिँ साधारण ब्याज भयो। यसरी चाहिँ हामीले फर्मुलाहरू डिराइभ गर्न आफै सकिन्छ र यी फर्मुलाहरू चाहिँ याद गर्नुपर्ने हुन्छ। आजको 2 मिनट्स म्याथ यति नै। बाई।